त्यो नचल, बस बस माइलो बस, अब बस बस एकछिन डर पर्छ यो त।
मैले त्यही भएर सिङ्गल सिङ्गलकै पोस्ट।
जोड्ने अब के
त्यो सबै दिनुपर्छ के गर्ने गर्ने।
यो सबै खाने हो? त्यो ठुलो चाहिँ समाउँछ होइन त?
समाउन।
दिदी अलि रोगी हुनुहुन्थ्यो, अनि दिदी अनि म आमाले भन्नुभयो दिदी छोराछोरी गर्न सक्दिनँ जा दिदीका भन्नुभयो। म दिदी कहाँ आएँ, अनि पछि दिदी मरेपछि मलाई आएर हिँडेँ फेरि।
बिहाहरू पनि उनले आफै गरेर गए, किनभने यस्तो अपाङ्ग परिवारमा कुन चाहिँ राम्रो केटा आउँछ र भनेर उनले आफै गरिन्।
हजुर हजुर
कान्छी छोरीले पनि त्यसै गरिन्।
हजुर
छोराले पनि बाहिरबाटै भरिसक्यो, हाम्रो परिवार थाहा नपाइकन बाहिरबाट एउटा केटी ल्याएर गएर उता विराटनगरतिर उतै बसिरहेछ।
भयो भयो के
छट्टै निका हुन्छन् पुराण लगाइदिए भने।
हजुर
75 भयो नि त, 24 भइसक्यो।
अनि पुराण लगाइदिएँ, सकि नसकी ऋण काटेर ससुरालीहरूसँग सहयोग मागेर पुराण लगाइदिउँ त यी नानीहरूलाई पितृहरूले सराप्या छ कि भनेर पुराण लगाइदिउँ। त्यहाँ पछाडि यसो धामी पुरे जोशीले हेर्दा लु तपाईँहरूका घरमा त सराप परिया छ, सराप बगाउनु पर्छ भने।
यो भरे यो 40 साल, यो 34, यो 36, यो 40 सालको हो, अनि गीता 44 सालकी मैले जान्दा नि त, अनि त्यो पार्वती, अनि यो ढङ्गमा छ, ढङ्गमा पर ढङ्गमा छ।
अनि उहाँ
त्यो नचल, बस बस माइलो बस, अब बस बस एकछिन डर पर्छ यो त।
बुझ्ने चाहिँ बुझ्ने खै के
होइन, उसले सुरमा आयो भनेको त्यसले, आफ्नै सुरमा आयो भनेको थियो।
ए आयो आयो, त्यही त।
अँ
उमेर अनुसार चाहिँ उहाँ जेठो, उहाँ माइलो।
मैले त्यही भएर सिङ्गल सिङ्गलकै पोस्ट।
जोड्ने अब के
पर बसेर त आमालाई कुटेर
भ्याउँदैन। नखाने?
त्यो सबै दिनुपर्छ के गर्ने गर्ने।
यो सबै खाने हो? त्यो ठुलो चाहिँ समाउँछ होइन त?
समाउन
खोइ त अर्को एकजना,
दुईटा छोरा तिनटी छोरी सबैजना नै यस्तै।
दिदी मरेर मलाई दिएको, दिदीका त्यस्ता दुइटा त्यस्ता छन्, मेरा तिनवटा त्यस्तो।
अर्को एकजना खोइ त।
यता यता हो, यता यही तपाईँले निको पारिसक्यो। बेलुका रातिमा लागेको थियो कि
ए अनि त्यही लगाएर भन्नुभयो।
लैजा भनेको।
हो जस्तो गरेर हिँडिराखेको छु। म सुई लाउँछु बिहान बेलुकै।
हजुर।
करिब मेरो दिनमा 500-600 रुपियाँ खर्च हुन्छ औषधि जम्मै खाँदाखेरि।
सुई चाहिँ के को लागि लाउने?
यो चिनी रोगको अरे।
चिनी रोगको सुई लाउनुहुन्छ? अहिले आँखा पटक्कै देख्नुहुन्न?
आँखा तपाईँहरूको अनुहार कस्तो छ म बुझ्दिनँ, अलिअलि देख्दिनँ भन्दा तपाईँहरूको यो मुढा देख्छु, तर अनुहार म अब चिन्दिनँ।
हजुर, चिन्नुहुन्न।
तपाईँलाई अब एकछिन पछाडि देखेँ भने म मेरो आँखाले भ्याउँदैन।
के भयो मा?
कति उमेर भयो हजुरको?
के भयो माइलालाई?
म मतलब जन्म चाहिँ मेरो 4 साल हो।
4 सालको, अहिले 75 साल, 70। यो रोग चाहिँ पहिल्यैदेखि थियो कि भर्खरै आएको?
मैले हजुर पहिले पहिले थाहा पनि पाइनँ होइन। म अलिक अब यो मेरो परिवारले गर्दा मैले अन्त गएर त्यसरी चेक पनि गराइनँ।
हजुर
अब लास्टमा मेरो हात खुट्टा अलिक चल्न छोडे, त्यति बेला गएर चेक गराउँदाखेरि मलाई 600-700 भइसकेको रहेछ।
हजुर।
अनि
के बुवा 600-700 भने?
सुगर?
सुगर,
हो।
ए।
अनि त्यो 600-700बाट घटाउँदै घटाउँदै अहिले चाहिँ 200-250 जति छ।
लगिदियो साइकल मेरो।
तर मेरो हात खुट्टाहरू टेकिँदैनन्, यो लौरैको भरमा हिँड्छु, टेकिँदैन। राति जब ओछ्यानमा सुतिसकेपछि मेरो शरीर सबै पोले जस्तो हुन्छ, चिसो भए पनि पोले जस्तो हुन्छ, तातो भए पनि पोले जस्तो हुन्छ।
हजुर
दिउँसो चाहिँ यसरी सबै साथीभाइ इष्टमित्रसँग बोल्दा अब त्यत्तिकै दिन कटाउनका लागि यहाँ घरै बसिरहँदा पनि दिन काट्दैन।
ऊ त्यो बाटो सेतो देख्छु, अनि त्यही बाटाका आसपासमा साथीहरूका घर अलिअलि जान्छु, बस्छु एकछिन।
हजुर। यो नानीहरू कतिवटा हजुरका?
नानीहरू त मेरो दुईटा परिवार हो।
हजुर।
अहिले यहाँ मैले चाहिँ पालेका अपाङ्ग भनेका नानी चाहिँ 5वटा छन्।
जम्मै पाँचवटा कि अपाङ्ग मात्रै पाँचवटा?
अपाङ्ग मात्रै 5वटा।
अनि सधैँ सपाङ्ग चाहिँ कतिजना?
सपाङ्ग चाहिँ दुईटी छोरी र एउटा छोरो छ।
हजुर।
एउटी छोरी धरानमा छन्, ऊ आफै मतलब बिहाहरू पनि उनले आफै गरेर गए, किनभने यस्तो अपाङ्ग परिवारमा कुन चाहिँ राम्रो केटा आउँछ र भनेर उनले आफै गरिन्।
हजुर। हजुर। हजुर।
कान्छी छोरीले पनि त्यसै गरिन्।
हजुर।
छोराले पनि बाहिरबाटै भरिसक्यो, हाम्रो परिवार थाहा नपाइकन बाहिरबाट एउटी केटी ल्याएर गएर उता विराटनगरतिर उतै बसिरहेछ।
यहाँ हुने परिवार चाहिँ हजुरको जेठी कि कान्छी?
कान्छी जेठी बिग्रिएर मैले कान्छी बिहा गरे हो।
हजुर।
त्यही पनि दिदीबहिनी बिहे गरे।
हजुर, आफ्नै दिदीबहिनी?
आफ्नै दिदीबहिनी। दिदी बिग्रिएपछि अब जोसुकै नमान्ने पनि भए।
हजुर।
ती दुईवटा अपाङ्ग थिए दिदीका।
हजुर।
अनि त्यसैले जोसुकै मान्ने पनि भएन। फेरि तिनीहरूलाई जब जोसुकैले अलिक स्याहार्दैन पनि होला भनेर मैले आफै बहिनीलाई यसो यसो भएको झिटी बरु पास गरिदिउँला के गरिदिउँला भनेर फकाइफुलाइ गरेर गरे हो।
अनि दिदीपट्टिका नानी बाबु कतिवटा?
4टा हुन्, दुईवटा चाहिँ अपाङ्ग भनेर मैले यहाँ पालेको छु।
हजुर।
दुईवटा उनीहरू आफै गरी खाँदैछन्।
दिदीपट्टिका चारजना, यतापट्टिका तिनजना, चार चारजना।
यतापट्टिका पनि चारैजना छन्।
अनि उहाँहरू चाहिँ आउनुहुन्न यहाँ घरमा?
हजुर,
सपाङ्ग हजुरको सपाङ्ग छोराछोरी चाहिँ घरमा आउनुहुन्न?
घरमा त्यति आउँदैन भन्दा नि यो कान्छीपट्टिकी छोरी एउटी विराटनगर छन्, ऊ चाहिँ आइरहन्छन्। दबाईहरू उनीहरूले ल्याइदिन्छन्। सानो जागिर खाँदैछन् पसल, सुन पसलमा, उनीले औषधिहरू पठाइदिन्छन्। जेठीपट्टिका परिवार चाहिँ आउँदैनन् र मसँग त्यस्तो सम्पर्क पनि गर्दैन,
कुनै कन्ट्याक्टहरू कुनै केही पनि छैन जेठीपट्टिको?
छैन त्यस्तो।
यी नानी बाबुहरू जन्मिँदै यस्तो हो कि पछि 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 यस्तो भएको?
हजुर, यी जन्मिँदै यस्ता जन्मिया, यी जन्मिने बित्तिकै थाहा पाएँ।
हजुर।
थाहा पाएपछि अब त्यति बेला त्यो पोलियो सोलियो के के खुवाउने पनि मैले यहाँ आउँदो गाउँ उँधो आउँदैन थियो, माथि दमक उँधो लगेर उर्लाबारी उँधो लगेर खुवाएँ। अनि यिनीहरूलाई लगेर रङ्गेली हस्पिटल थियो, त्यहाँ ठुल्ठुलै डाक्टर थिए, त्यहाँ लगेर जचाउँदा यो तपाईँहरूको जन्म गर्भैबाट यस्तो भएको हो, यसलाई खर्च अब पवित्र नगर्नुहोस्, यी सधैँ हुँदैनन्, तपाईँहरूले जति खर्च गरे पनि जस्ता तस्तै हुन्छन् भन्नुभयो। अनि त्यहाँदेखि हामीले त्यतिकै छोड्यौँ,
भनेपछि जति उयो यसको उपचार हुँदैन अरे।
हुँदैन भने। अनि त यहाँ माथि सोमबारेमा एउटा अपाङ्ग स्कुल आएको थियो, अनि त्यहाँ ती दुईवटा चाहिँ नानी तै पढ्छन् कि भनेर त्यहाँ लगेँ मैले, लगेर जोइन गरेँ।
हजुर।
अनि जोइन गरेपछि आमालाई चाहिँ मैले 10-15 दिन त्यहाँ जान दिइनँ, म आफू मात्रै अलिक वरपर सेक्रेटरबाट यसो बुझेँ। बुझ्दा त्यहाँ आउँदाका छरछिमेकीले के भने भने तपाईँहरूको नानी यहाँ नछोड्नुहोस्, लानुहोस्, बेकार किन यहाँ छोड्नुहुन्छ, तपाईँहरूको घरमा जस्तो छ त्यस्तै खाना दिनुहोस्, बरु 2 टाइम सक्नुहुन्न भने 1 टाइम दिनुहोस् भन्न खोजेँ। र पनि मैले आएर आफ्नो घरमा मतलब त्यो कुरा गरिनँ आमालाई। अनि आमा एक दिन म आफै हेर्न जान्छु भनेको, उनीहरू साह्रो रोए अरे। अनि भुँडी पनि भित्र चाउरी परेर छ। अनि त्यो चाहिँ के भन्दा त भने राति त्यहाँ ओछ्यान हुँदो दिशा गरिदिन्छन् भनेर खाना दिँदैन थियो अरे। त्यहाँ छिमेकीहरूलाई राम्रो बुझिदिनु है, हाम्रो नानीहरू खाना दिन्छन् दिँदैन, कतिको कुर्छन् पिट्छन् कि भनेर एकजना बाबैलाई भनेको थियो। अनि ती बाबैले बुझेअनुसार लु यहाँ नराख्नुहोस्, तपाईँहरूको नानीले पढ्न पनि पढ्दैनन्, बेकार यहाँ किन चुटाइ खुवाउनुहुन्छ अर्काको भने। अनि त्यहाँबाट फेरि आमाले लिएर आए।
ए, भनेपछि दिसा पिसाब गर्ने थाहा हुन्न, होस हुन्न उनीहरूलाई।
यो त्यो जेठीपट्टिको एउटा यो बसेका नानीले चाहिँ कमसेकम दिशा आयो भनेर लान्छन्, तर उनको बेला बेला चेक गर्नुपर्छ,
अहिले त ओछ्यानमै गएको त्यसले पनि, तर यो चाहिँ हो हाफपेन्टमै गयो तिमी यता
निखार्दिनन्।
हजुर।
यी अरूको त जम्मैको अब ओछ्यानमा भने ओछ्यानमै, लुगा लगाइदिएको छ भने लुगैमा, सबै गर्थिन्। आमालाई अब त्यस्तै हैरान छ, धुनुपर्छ। अब दिनै पछि लुगा फेरेर पनि खेपी पछि सकिँदो रहेनछ, धोइ पखाली गरिराखेकी छन्। अब के गर्नु, यत्र अब 40-45 वर्ष मान्छेको झाडा पिसाब सबै सफा गर्नुपर्दा कस्तो होला उनलाई पनि जेन।
ल ल भयो।
अब
विगत तपाईँको यो अब इन्टरभ्यूहरू त धेरै आइसक्यो, अब धेरै देखाइसक्यो होइन, युट्युब च्यानलहरूमा पनि सबै अब सबै भाइरलै भइसक्यो होइन।
हजुर
त्यसपछि तपाईँको त्यो जेठीपट्टिको दुईवटा छोरीहरूले चाहिँ कुनै कन्ट्याक्ट मेरो बुवा आमालाई यस्तो समस्या परेको रहेछ भनेर चाहिँ कुनै कन्ट्याक्टै कुनै सम्पर्कै गरेको छैन
हजुर, अब तपाईँलाई छोटकारीमा भनिदिउँ न, दसैँमा मेरो हातको टिको लाउन आएनन् भनेपछि कन्टेन्ट छ कि छैन?
अहिलेसम्म? बिहे गरिसकेपछि
होइन, पहिले पहिले अलिअलि थिए, अब यी नानीहरू अत्याधिक यस्ता भइसकेपछि उनीहरू आउन छोडे।
पोखरी आउँछ
है।
पहिले पहिले अलिक सानामा हामी नानीहरू आफै कन्ट्रोल गर्थ्यौँ। अब मैले सानामा अलिकति के भने यत्रो मेरो एउटै परिवारमा पाँच पाँचजना अपाङ्ग छन् भन्दा मलाई पनि सरम लाग्छ होला भनेर मैले पहिले यसलाई प्रचार गरिनँ, बाहिर निकालिनँ। यो लास्टमा म थला परिसकेपछि मात्रै यो कुरो पाखा निस्किएको हो, नभए मैले ढाकछोप गरिराखेको थिएँ।
त्यसपछि यो वर्ष टिका पनि लाउन आउनु भएन अहिले त्यसो।
आएन।
हजुरलाई अहिले कतैबाट सहयोगहरू आएको छै छैन बुवा?
हजुर, सहयोग आउँछन् धेरै धेरै मान्छेहरूले, कसैले कपडा ल्याइदिन्छन्, कसैले चामल चिउरा दाल सब्जी चिनी ल्याइदिइराखेका छन्।
छ अस्ति चामलहरू ल्याइदिएको थियो।
खाना लाउन यिनीहरू स्याहार सुसार गर्ने कतिको समस्या छ, आर्थिक समस्या कसरी जुटाइरहनु भएको छ त नि?
हजुर, सहयोगले मात्रै पनि पुग्दैन, अलिअलि हामीसँग नि अलिकति त्यो अदिया जग्गा दिएको छ, त्योबाट अलिअलि धान आउँछन्, नपुग नपुग्दै खुवाउँछौँ।
सहयोगले मात्रै त पुग्दैन होला।
कहिले सहयोगबाट मतलब 75% सहयोगबाट बाँचेका छन्, 25% हामीले गरेका छ।
खेती गाईबस्तु पनि छन्।
गाई एउटा अस्ति असोजमा एउटा ब्याउने गाई थियो, मरो, साउना ब्याउना ब्याएपछि मरो, अनि गाई किन्न सकेका थिइनँ।
साउनमा पो त, साउनमा पो ढिलो भयो यहाँ
यी सप्तकोशी ब्याङ्कका हाकिमहरू कहाँ बुझेर अथवा मलाई हेर्न भनेर आएछन्। आउँदाखेरि तपाईँलाई के समस्या छ भनेर सोध्नुभयो। अनि मैले भने गाई एउटा ब्याउने थियो, त्यो मरो, अहिले केटाकेटी दुध दही दे भनेर कराइराखेका छन् भनेको।
अब यो दाँत निको भइसक्यो न त, यहाँ आएर न
ती नै सप्तकोशी ब्याङ्कका तारा निरोला भन्ने ब्याङ्कका हाकिम रहेछन्।
भयो भयो अब भयो भयो त भेट्नु
अनि उनले के भने भने ठिकै छ, एउटा गाई हेरेर सरसरानी यो परिवारलाई हुने खालको किन्नु, म पैसा ल्याइदिन्छु भन्नुभयो। अनि हामीले गाई किनेर ल्याएपछि उहाँलाई फोन गऱ्यौँ, यस्तो गाई यति दाममा ल्यायौँ भनेर।
तान्नु कुन तान्नु तान्नु छ त पाएन
अनि उहाँहरू आएर त्यो पैसा पनि दिनुभयो, अनि सबै नानीहरूलाई एक एक जोडी लुगा पनि ल्याइदिनु भयो।
यस्ता भेट ल्याइदिनु भएको नि।
तपाईँको नानीहरू सबै चार पाँचजना सबै अपाङ्ग, खास यो के कारणले भएको भन्छन् डाक्टरले, अथवा यस्तो कहिले देउता लगाएर भन्लान् कसैले, कसैले दोष बिग्रेर भने, खास के जस्तो लाग्छ हजुरलाई, के भयो?
होइन, मलाई त यो मैले त अहिले लास्टमा त हेर्नुहोस् मेरो कर्मै त्यस्तो रहेछ भन्नेमा नै पुर्याएको छु। अब खोइ कसैले केही पनि भन्दै धामी लाउँदा अनि कतिले लु पुराण लगाइदिए, तेरा चाहिँ घरमा पुराण लगाइदिए भने
यो चाहिँ 91 सालकी हो, ए 91 सालमा जन्मेकी 25 वर्षकी भयो होला
तेरा नानीहरू
ऊ चाहिँ 25 वर्ष।
होला नि 91 सालकी।
छट्टै निका हुन्छन् पुराण लगाइदिए भने।
ए अन्त होइन त 75 भयो नि त,
हजुर,
अनि पुराण लगाइदिएँ, सकि नसकी ऋण काटेर ससुरालीहरूसँग सहयोग मागेर पुराण लगाइदिउँ त यी नानीहरूलाई पितृहरूले सराप्या छ कि भनेर पुराण लगाइदिउँ।
24 भएपछि हो।
त्यहाँ पछाडि यसो धामी पुरे जोशीले हेर्दा लु तपाईँहरूका घरमा त सराप परिया छ, सराप बगाउनु पर्छ भने। त्यहाँबाट अनि त्यो सराप पनि लगेर बगाएँ माईमा। हे हरे गरेँ, तर झन् साह्रै पो हुन्छ।
यो चिना बनाउने जस्तै अब त्यो बाहुनहरूले होइन बच्चा जन्मिसकेपछि चिना हेर्ने, चिना बनाउने भनेर भन्छ नि, तपाईँले आफ्नो यो नानी बाबुहरूको चिना बनाएर हेराउनु त भएको छैन के यिनीहरूको यो सधैँ यस्तो हुने भन्छ नि मान्छेले, भविष्यमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्छ नि ज्योतिषहरूले,
हेर्ने हुन्छ नि, हेर्ने।
त्यो चाहिँ मैले बनाइनँ हजुर,
त्यो चाहिँ
उता माइलालाई चाहिँ यसो भनेको थियो हेर्नेले त्यति बेला जन्मिने बित्तिकै कि निरोलाले के भन्यो अरे भने यो त कि राजा जस्तो राजा समानको हुन्छ कि जोगी समानको हुन्छ भनेको थियो।
जोगीसम्मको हुन्छ भनेको थियो, ऊ जोगीसम्मकै भयो अहिले। तर आमा बुबाले भनेअनुसार के थियो अरे भने ऊ सत्य हुनुहुन्थ्यो अरे पहिले, पछि त्यो माई निस्किँदा माई निस्क्यो अरे, माई निस्किँदाखेरि नानी यसरी चुल्हाको छेउमा, गोठको छेउमा चुल्हामा सुताएको थियो अरे आगो बाले ठाउँमा।
के लान मैले
त्यो माइले साह्रै भएको बेला त्यो आगोमा आएर परिदिनु भएछ। अनि त्यहाँदेखि उनको बोली आएन, अहिलेसम्म छँदै हुनुहुन्छ।
तपाईँले एउटा दुईवटा अपाङ्ग बच्चा जन्मेपछि डक्टरकोमा गएर केही कमजोरी हो कि कुनै रोग बिग्रेर यस्तो हो कि भनेर जचाउनु भएन?
होइन, यसो भयो, पहिलोपट्टिको नानीहरू बोल्छन् कि अब हेर्दा सधैँ सधैँ थिए, बिस्तार बिस्तार बोल्छन् कि भनेर गरिएन। जब यिनीहरू नबोल्ने रहेछन् भनेपछि त लगेर जचाएँ नि, जचाउँदा केही इलाज गर्दा हुन्छ भने गर्नु पर्यो भनेर जचाउन लगेँ। अब र त डक्टरहरूले त्यसै भनिदिए, तपाईँहरूको यो गर्भै त्यस्तो हो, त्यसो हुँदा तपाईँहरूको नानी अब डक्टरले चाहिँ ठिक गर्न सक्दैन अथवा हामी चाहिँ सक्दैनौँ, कुनै अर्को ठाउँ लानुहुन्छ भने भिन्नै कुरा हो, हामीबाट चाहिँ हुँदैन भने।
ए
भोक लाग्यो होला भनेर आफैले बुझेर दिनुपर्छ।
है।
रोइरहन्छन्।
कति कति वर्षको हुनुभयो छोराछोरीहरू?
अब हजुर वर्षको त निकै निकै भयो।
कति कति वर्षको हुनुहुन्छ उहाँहरू?
34 सालको हो त माइली, अनि 36 सालको त्यो माइलो, अनि मैले जन्माएको 40 सालको उमेश, अनि गीता 44 सालकी, यो 49 सालकी, अनि त्यो 51 सालकी।
घटीमा पनि सानो पनि 20-25 वर्षको भयो, 25 वर्षको। अब
24 कि भइसक्यो कोमा 75 साल भयो।
सबैभन्दा पहिले जन्मिएको चाहिँ यो बसेको यो 34 सालको मैले अर्कै आमाको क्या।
अनि अब लाग्यो माइली बिहे
नखाने?
त्यो सबै दिनु त के गरिदिएको
दाँत
यो सबै खाने हो? यो ओमे ठुलो चाहिँ समाउँछ होइन त?
नखुस्काउनु नखुस्काउनु हो त्यो
समाउन दिनु।
भयो बाबा बाबा
ल आमा अलिकति उता आउनुहोस् त तपाईँ।
ल म खोलिदिन्छु, त्यो त खोलिहाल्नु भयो नि त्यो।
आउनु आउनु अलिकति।
मैले त खानु आज भात पकाएको छ है।
खोल्ने हो एउटा।
बाबा नखोल्नु त्यति त्यति आउनु त्यति त्यो
अब यो चाहिँ भुजिया छ थोरै, त्यो राख्नुहोस्, उता राख्नुहोस्।
यही हो त यो।
ल ल
यो पनि सामान
मम्मी यो चाहियो अरे।
माथि उचालो दिनु।
यो राख्नु, दाँत दुखेर हुँदैन तँलाई।
त्यो भुजिया भयो, उता राख्नुहोस् न, उतापट्टि राख्नुहोस्।
यो सबै खाइसक्नुहुन्छ?
लाउनु यता यता यता
मम्मी त खाने हुँदैन खोलेर।
ए
आउनु आउनु। ल यो बिस्किट छ है, यो बाँडेर सबैजनालाई खुवाउनु।
बाँडेर खानु ल।
बिस्कुट त बिहान खान्छ चियामा
रमाएको हेर्नु नि
खाने खोलिदियो।
दुधमा
पुऱ्याउनु पऱ्यो अरे।
ल
तपाईँ चाहिँ बिस्कुट नखाने?
गएको अब उसलाई चाहिँ दाँत दुख्छ, दाँत दुखेर
बोक्दो रहेछ त।
जान्न जान्न के तान्नु नि जुम गरेर सबै छेकिहाल्छ नि के, जुम गर्नु नि।
ए मामा मामा छेकियो।
दियो।
पर्दैन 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 आन्टी, हामी निस्किहाल्छौँ।
नखाने
ओइ
ऊ पानीले हामीलाई जस्तो छ।
अलिकति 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 अलिकति
अब हामीले चाहिँ एउटा यसो सक्ने सानो सहयोग पनि अनि अरूले पनि यसो देख्यो भने अरू पनि आउन् भन्ने इच्छा हो।
हामीलाई चाहिँ दिनु भएको छ उसले। ऊ हाँसेको हेर्नु न, अघिसम्म रोइहाल्छ।
अरूले पनि यसो आएर
के भएछ? के
असिना।
घाउ घाउ लु लु भयो।
भयो? घाउ?
अब महिलाको भेष लाङसुरा खै आएको, कहाँको लाङसुरा? लाङसुरा लाउनु पर्छ नि त। लाङसुरा पाएको, लाङसुरा त खै कहाँ हालिने लाङसुरा? अझ लाउने हो,
त्यही त खानेकुराहरू लिएर आउनुपर्ने थियो है। यहाँ पसल छैन होला नजिकै? नजिक पसल छैन?
ल्याउने हो।
तपाईँको दिदी मरेर तपाईँलाई लिएर आएको?
मरेर मलाई दिएको, मलाई दिएको, बिहे गरेर दिएको।
ए दिएको, बिहे गरेर एउटै घरको तपाईँ दिदीबहिनी?
एउटै गरेर माइली मर्नु भएको, मलाई अन्सारी दिएको।
ए
मैले नगर्ने होला भने अब आफ्नो कर्म पनि त्यस्तो होला।
त्यही हो, जे लेख्यो त्यही हुन्छ नि।
अनि मेरा पनि पछि त्यस्तै भयो, दिदीको त्यस्ता भयो भए मेरा पनि त्यस्तै भयो। अनि त्यही भएर अनि पाँचवटा भएको दिदीका दुईवटा बाठा आफ्नो आफ्नो गरिखान्छन्। मेरी एउटै विराट नारा थियो, उसैले दबाई बुवालाई ल्याउने ओर्ने सुईहरू यति छ बुवाको दबाई।
ए तिनजना चाहिँ बाठो पनि हुनुहुन्छ?
सुई लगाइदिनुपर्छ, अघि लगाइदियो अरे गोली, दिमागको गोली।
तिनजना चाहिँ बाठो पनि हुनुहुन्छ?
हजुर तिनजना त्यही मेरो छोरीले चाहिँ यहाँ दबाई सबाई ल्याउने गर्छ, अन्त दिदीको त आफ्नो गरी खान्छन्, हामीले हेर्दैन किनभने उनीहरूले चाहिँ हेर्दैन हामीलाई।
यता आउँदैन?
अनि तपाईँको पहिलो छोरी चाहिँ राम्रो भएछ, अरू चाहिँ के भएर यस्तो भएको?
पहिलो छोरो हो कि मेरो, त्यो कता गएको छ उमेश अहिले मेरो, त्यो उता जान्छ भने हो त्यो त्यस्तो भयो।
अँ अँ
अनि पछाडिको गीता जन्मी त्यो राम्ररी बाठी यहीँ 12 क्लास पढेर गएकी।
अँ
अनि अब अरू दुईटी छोरी चाहिँ मेरो त्यस्ता भयो, ती एउटा छोरो पहिलीको, अनि पछाडिकी छोरी चाहिँ दोहोरी त्यस्ता भए, एउटी छोरी चाहिँ बाठी छ नि, यहीँ छ मेरो मोबाइलमै छ, हेर्नु त
अँ अँ के बुवा चाहिँ कस्तो हुनुहुन्छ? बुवा राम्रै हुनुहुन्छ कि?
बुवा पहिले त डरै हुनुहुन्थ्यो, यसो धानसान कुटाइदिने गर्ने बाहिरी काम त गर्नुहुन्थ्यो। अहिले त 6-7 वर्ष भयो, 70 सालदेखि केही गर्नु सक्नुहुन्न। सुई लगाइदिन्छु अनि गोली दिन्छु, त्यो खायो। अनि यसो चिनी रोग चाहिँ हो।
के बिरामी आमा बुवा चाहिँ?
अनि अब हाइड्रोसिस त अपरेसन गर्नुभएको छैन। अनि चिनी रोग अनि अब हाई भयो। अनि पछाडि दिमागको पनि अलिअलि भएर गोली खुवाउनु गरेछ। रुँदै रुँदै बाटो हिँड्न थाल्नुभयो। अनि गोली विराटनगर लगेर अनि ल्याएर अनि गर्ने गरेको छ।
ए के भएर त्यस्तो भएको? मतलब के अब यो छोराछोरी सबै यस्तो भयो भनेर अलिक तनावले त्यो खालको मेन्टल्ली टर्चर पुगेर त्यस्तो भएको हो कि?
खोइ त्यति बेला के भयो, अब कुलै बिग्रेर भएको हो कि मैले त्यो बुझिनँ। अनि पछाडि दबाई अहिले गोली खुवाउनुपर्छ बिहान।
अनि छोराछोरी यस्तो जन्मिन थालेपछि तपाईँले चेकअप गराउनु भएन डक्टरकोमा, के भएर यस्तो भयो भनेर?
पहिले अब मेरो बिहे गरेको छैन, दुइटा दिदीकाई अलि ढिलो ढिलो बोलेनन्, अनि ढिलो हिँडेनन्। अनि यी लुला भएका होला, पछाडि त हिँड्छन् होला बोल्छन् होला भन्ने होइन। त्यति भन्दा भन्दा दुई पुग्दा त अब दिदी खसिहाल्नुभयो, उँधो माइलो दिदी हुँदा। अनि पछाडि मलाई बिहे गरेपछि अब यी लान त रङ्गेली हुँदै विराटनगर हुँदै हामीले लगेको, यो हुँदैन, यस्तै हुने, यिनीहरू त सुस्त मनस्थिति हुन् भन्यो क्या डाक्टरले। अनि पछि मेरा पनि अनि दृष्टि चिकित्सा भए होइन। म पनि दिदी अलि रोगी हुनुहुन्थ्यो। अनि दिदी अनि म आमाले भन्नुभयो दिदी छोराछोरी गर्न सक्दिनँ, जा दिदीकहाँ भन्नुभयो। म दिदीकहाँ आएँ। अनि पछि दिदी मरेपछि मलाई आएर हिँडेँ फेरि।
ए।
त्यस्तो थियो।